आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर आदरणीय इन्द्रविक्रम बेघाज्यू हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
ठिकठाक हुनुहुन्छ?
ठिक छु, ठाक छु।
देशभरि पछिल्लो समयमा जुन तरिकाले भूमिहीन सुकुम्बासीहरूको लागि भनेर नेपाल सरकारले एक किसिमको आन्तरिक निर्णय गरे होला सायदै, त्यस पछाडि काठमाडौँका विभिन्न ठाउँमा डोजर चले, त्यस पछाडि धरानमा पनि केही सुकुम्बासीहरूको आवाजहरू भने गुन्जिन थालेका छन्। तपाईँले चाहिँ धरानमा मेरो कार्यकाल रहिन्जेलसम्म, म भइन्जेलसम्म यहाँ डोजर चल्दैन भनेर भन्नुभएको छ, यो सही हो?
मेरो टेरिटोरीभित्र म नेतृत्वमा रहँदासम्म
हजुर
सुकुम्बासी बस्तीमा
हजुर
डोजर चल्दैन,
चल्दैन। यो धरानको सुकुम्बासी समस्या के छ? कति हजार छन् यहाँ सुकुम्बासी?
थुप्रै हजार हुनुहुन्छ, थुप्रै हजार हुनुहुन्छ।
अनुमानित कति छन्? 15,000 20,000 भन्छन्।
म त्यस्तै त्यस्तै वरिपरि हो।
धेरै लामो समयदेखि सुकुम्बासी समस्या देशमा त थिए, धरानको विषयमा पनि अहिले केही विशेष गरेर श्रम संस्कृति पार्टीका अलिक धेरै कार्यकर्ताहरू, समर्थकहरू चाहिँ दिनौँ जसो भानुचोकमा देखिएको छ। यो विषयलाई तपाईँले कसरी समाधान गरिराख्नु भएको छ नगर प्रमुखको हिसाबले?
मसँग सम्बन्धित प्रश्न हो र त्यो?
त्यही पनि
सुन्नु, मसँग सम्बन्धित प्रश्न होइन नि त, होइन? त्यसले गर्दा मसँग सम्बन्धित प्रश्नको जवाब म दिन्छु, होइन? म सुकुम्बासीहरूको हकमा अघि मैले बोलेको मेरो कुरा हो त्यो।
डोजर चल्दैन भन्ने मात्रै हो।
मेरो कार्यक्षेत्रभित्र मलाई निर्वाचित गरेको पालिकाभित्र मैले नेतृत्व पाएको भूगोलभित्र मेरो कुरा मैले गर्ने होला।
केही मागहरू या केही पत्रहरू बुझाएका छन् उहाँहरूले तपाईँले?
कसले? सबैले भनिरहेछन् नि त, बुझाइरहेछन्, भनिरहेछन्।
जस्तै अब स्थानीय सरकार प्रमुख तपाईँ, प्रदेश सरकार आफ्नो ठाउँमा छ, सङ्घीय सरकारले गरेको यो कामलाई कसरी हेर्नुहुन्छ? समाधानकै बाटोमा जाँदैछन् कि अलिकति चाहिँ तपाईँ पनि स्थानीय सरकारकै एउटा अङ्ग हुनुहुन्छ?
म यस मामिलामा मेरो कुनै टिप्पणी छैन। म मेरो क्षेत्राधिकारभित्रको कुराको जवाफ म दिन्छु, त्योभन्दा बाहिरको जवाफ म दिन्न।
यो समस्या चाहिँ कति गम्भीर जस्तो लाग्छ तपाईँलाई, जुन तरिकाले सरकार चलिरहेछ?
सरकारमाथि मेरो कुनै टिका टिप्पणी, आलोचना, समर्थनको विषयवस्तु भएन। उहाँहरूले बनाएको कार्ययोजना, उहाँहरूको योजनाको बारेको जवाफ उहाँहरूले दिनुहुनेछ, तर म मेरो नगरभित्र मैले गर्ने कुरा म गर्छु।
त्यो तपाईँले जुन किसिमले भन्दा अगाडि बोल्नुभयो अत्यन्तै राम्रो छ। सुकुम्बासीको आवाजको पक्षमा, भूमिहीनहरूको पक्षमै तपाईँले।
म आम नागरिक, आम धरानवासी, आम धरान जनताको पक्षमा उभिने मान्छे हो। कोही कसैलाई हेला होचो, अन्याय, अत्याचार, शोषण, उत्पीडन गर्नु हुँदैन। सबै धरानी नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने मूल्य र मान्यताले आत्मसात गरेर अगाडि बढेको मान्छे हो। अब सुकुम्बासी बस्तीका आम नागरिकहरू आतङ्कित नहुनुहोला, म अनुरोध गर्न चाहन्छु। म नेतृत्व हुँदासम्म तपाईँहरूको अभिभावकको भूमिकाको हिसाबबाट संरक्षण गरेर सुरक्षा दिएर अगाडि रहने प्रतिबद्धता जारी गर्छु। त्यति
सङ्घीय सरकारबाट केही पत्रहरू आए पनि भन्छन् स्थानीय सरकारमा, के छ यो?
उहाँले पठाउँछ पत्रहरू त सङ्घीय सरकारदेखि पत्रहरू आइरहेको छन्, हामी हेर्छौँ, पढ्छौँ।
के सुकुम्बासी समस्या सम्बन्धी केही पत्रहरू आएका छन्?
अब सुकुम्बासीसँग सम्बन्धित केही प्रश्नहरू आउँछन्, पढ्छौँ, हेर्छौँ, राख्छौँ।
यो तपाईँले जुन
हामीले कार्यान्वयन गर्नुपर्ने कुराहरू कार्यान्वयन गर्छौँ, कार्यान्वयन गर्न नपर्ने वा हाम्रो क्षेत्राधिकारभित्र आएका निर्देशनहरूलाई हामी सुन्छौँ, राख्छौँ, हाम्रो धारणा राख्छौँ।
जस्तै धरान नगरसँग आधिकारिक यहाँ वास्तविक सुकुम्बासी भनौँ न, जो चाहिँ साँच्चीकै भूमिहीन छ, त्यसको आधिकारिक तथ्याङ्क डेटा।
होइन, सुकुम्बासीहरूको डाटा हामीसँग छ, पर्याप्त डाटा छ, प्रशस्ति डाटा छ, होइन? यो हाम्रो शाखै छ, त्यो शाखाले हेरिरहेछ।
जस्तै गरेर तपाईँले यहाँनिर आफ्नो क्षेत्रको लागि भनेर सुकुम्बासी, विशेष गरेर असली सुकुम्बासीहरूको पक्षमा बोल्नु भएको छ, त्यो बोल्न चाहिँ तपाईँलाई अलिक मास धेरै आयो, यहाँका सुकुम्बासीहरू उठेर तपाईँ कहाँ केही गुनासाहरू पोख्न आएर बोल्न बाध्य भएर बोल्नुभयो कि मनैदेखि त्यो बोल्नु भएको थियो?
तपाईँलाई कस्तो लाग्छ?
दुइटा हुनसक्छ होला।
होइन, तपाईँलाई कस्तो लाग्छ भन्नु न। यो दुईवटा एङ्गलबाट तपाईँलाई म हेर्छु, तपाईँकै प्रश्नको कुरा गर्ने भने होइन, तर त्यसरी बुझिनु हुँदैन।
भूमिहीन सुकुम्बासीहरू तपाईँका केही माग लिएर आए, विशेष गरेर उहाँहरूको नियत गलत छैन, किनभने उहाँहरू त यति बेला त्रासमा हुनुहुन्छ।
मैले भने नि नियतको कुरा भएन कि तपाईँले मलाई दबाब दिएर बोलेको हो र?
जस्तै धरान नगर प्रमुख हुनुभएको हिसाबले यो सुकुम्बासीसँग सम्बन्धित विषयहरूलाई लिएर चाहिँ धेरै पुराना तथ्याङ्कहरू हेरियो भने पनि, धेरै पुराना बनेका आयोगहरू हेरियो भने पनि 18-19वटा त अहिले आयोगै बनिसकेको छ अहिलेसम्म। अलिक धेरै चाहिँ यो विषयमा चाहिँ राजनीतिकरण गरेको देखिन्छ क्या यो।
तपाईँलाई कस्तो लाग्छ?
राजनीतिकरण गर्नु हुँदैन।
जस्तै काठमाडौँकै मनोहरा क्षेत्रमा भत्किएका घरहरू हेर्ने हो भने त त्यहाँनिर त पूर्व मन्त्रीहरूको घरसम्म पनि भत्किएको छ।
यसमा तपाईँ खुसी हो?
कसैको घर भत्किँदाखेरि खुसी त हुने कुरा हुँदैन, तर राजनीतिकरण
हो। त्यसलाई तपाईँले सुन्नु न दुईवटा कुरा, फेरि तपाईँ एउटा प्रश्नमा तपाईँ एउटा कुरा पनि गर्न चाहन्छु। मनोहरा बस्ती कति सालदेखि बसेको
बस्दै आएको यकिन तथ्याङ्क त अब यति नै भन्ने छैन, तर धेरै पहिलेदेखि बसेको देखिन्छ।
हो? राज्यले उठायो, सङ्घीय सरकारले उठायो, कुन मकसदले उठायो, किन उठायो, उठाएर के गर्छ, त्यो प्रश्नको जवाब उहाँहरूले दिने हो।
अहिलेको सरकारको स्थानीय सरकार तपाईँ
म धरानभित्रको प्रश्नको जवाब मैले दिने होला।
केन्द्रीय सरकारले भनौँ न, सङ्घीय सरकारले या भनौँ गरिराखेको भूमि सम्बन्धीको सुकुम्बासी सम्बन्धीको गरेको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनभने तपाईँहरू पनि यहाँ त प्रत्यक्ष जोडिनुपर्छ भोलिको दिनमा।
कसलाई कहाँ?
देशभरका कति ठाउँ चाहिँ प्रधानमन्त्री विरुद्ध नारै लागिरहेका छन्, एकातिर भन्ने श्रम संस्कृति पार्टीले विज्ञप्ति नै जारी गरेको छ।
मैले मेरो सुन्नु न, मैले मेरो क्षेत्रभित्र कुरा गर्छु कि म मेरो क्षेत्रभित्र कुरा गर्दैछु, म मेरो क्षेत्रभित्र कुरा गरिरहेको छु।
त्यही पनि
धरान उपमहानगरपालिकामा म रहन्जेल, म छौन्जेल, मैले नेतृत्व गरुन्जेल, म मूल ठाउँमा भइन्जेल सुकुम्बासी बस्तीमा डोजर चल्दैन, चल्न दिन्न, चल्ने छैन।
तपाईँको तर्फबाट, तपाईँको नगरको तर्फबाट दीर्घकालीन समस्या समाधानको निम्ति कस्तो किसिमको कुराहरू बताउँदै हुनुहुन्छ?
हो। अब यस मामिलामा कसैले प्रश्न गर्छ भने यो आवेश र उत्तेजनामा आएर होइन, यसको चाहिँ नि व्यवस्थित ढङ्गको समाधान खोजेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मात्र मेरो कुरा केही छैन।
जस्तै धरानका सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीहरूलाई धरान नगरले दिनका लागि पर्याप्त जग्गा छ?
हामी त्यसबारेमा धरान उपमहानगरपालिका नगर सरकार आफ्नो बरगद बुत्ताले भ्याएसम्म लाग्छ, लागेकै छ, लागिरहनेछ।
पाउनु त पर्छ नि उहाँहरूले, होइन?
जमिन कसैको पेवा होइन, पेवा हुनु हुँदैन। मैले अवल्ल मैले मानेको आदर्शले त्यो भन्छ। यद्यपि हामीले साथ आयौँ, सिमाना कोर्यौँ, घेरा लायौँ, त्यसले सिर्जना गरेको समस्या।
भूमिहीन सुकुम्बासीले जग्गा त अनिवार्य पाउनुपर्छ नि, पाउनु मात्रै पर्छ नि, उहाँहरूकै नाममा पक्का राज्यले पनि बगैँचा धनी पूर्जा दिनुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि भूमि सबैले पाउनुपर्छ, सबैले पाउनुपर्छ, दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ।
यदि भोलिका दिनमा तपाईँहरूलाई चाहिँ मन्त्रालयबाटै, सङ्घबाटै तपाईँहरूको सुकुम्बासी बस्तीमा अनिवार्य डोजर चलाउनुहोस् भन्यो भने के गर्नुहुन्छ?
तपाईँले प्रश्न गर्ने बित्तिकै पुर्लुक लड्नु भने तपाईँ के गर्नुहुन्छ?
त्यो त सकियो फेरि।
हो, काल्पनिक कुराहरू नगरौँ। जतिखेर जे परिस्थिति आउँछ त्यतिखेर त्यसको जवाब दिउँला।
तर सम्भावना के देखिन्छ भने अब देशैभरबाट सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भनेर सरकार बढेकै देखिन्छ। अहिले काठमाडौँमा लगायत चाहिँ झापाका केही ठाउँहरूमा।
राम्रो कुरो व्यवस्थापन गरे राम्रो कुरो, तर बिचल्ली बेघरबार हुने काम कसैले गर्नु हुँदैन भन्छु म, त्यति मात्र।
ए तपाईँको धारणा चाहिँ के छ? जस्तै कि सुकुम्बासी, असली सुकुम्बासीहरूलाई पहिला नै व्यवस्थापन गरेर चाहिँ डोजर चलाउनु आवश्यक थियो भनेर जनताहरू भन्छन्, तर सरकारले चाहिँ सूचना जारी गरेको लगभग लगभग 24 घन्टा बित्दाखेरि एकैचोटि डोजर चलाइदिएको छ। यो एक किसिमको जनताले चाहिँ केही सुकुम्बासी, असली सुकुम्बासी साथीहरूले र केही जनताले चाहिँ यो अलिकति अराजक भयो, सरकारको शैली ठिक भएन भनिरहेको बेला फेरि ठ्याक्कै तपाईँले चाहिँ, तपाईँ पनि स्थानीय सरकार प्रमुख भएको हिसाबले धरानमा चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्दैन भने तपाईँमाथि चाहिँ अलिक धेरै जनताहरू आकर्षित भएको देखिन्छ। कम्तीमा यति बोलिदिनु है भन्ने चाहिँ छ।
म होइन बोल्दिनँ होइन, म गर्ने त्यही हो। सङ्घीय सरकारले गरेका कामका बारेमा मैले अघि भने कुनै मेरो टिका टिप्पणी छैन। मैले पाएको जिम्माभित्र चाहिँ मैले गर्ने कुरा त्यही हो।
तपाईँले प्राप्त गर्नुभएको अहिलेसम्मको जिम्मेवारी।
को आधारबाट म नेतृत्व हुँदासम्म मैले गर्ने कुरा अघि मैले भने जस्तै हो।
तर अलिक धेरै सुकुम्बासी बस्ती धेरै भएको एउटा सहरमध्ये धरान पनि पर्छ। धेरै लामो समयदेखि यहाँ पनि सुकुम्बासी समस्या छन्। खोला किनारमा गयो भने धेरै जसो सुकुम्बासी बस्तीहरू भेटिन्छन्। योभन्दा अगाडि पनि ती समस्याहरू पूर्ण रूपमा समाधान हुन सकेको छैन। तपाईँ आएपछि कस्तो कदमहरू चाल्दै हुनुहुन्छ पछिल्लो समयमा?
गरिरहेछ, अब घर नम्बर बाँड्ने कुराहरू चलिरहेछ। घर नम्बर बाँड्ने कुरा म भोलि पनि बाँड्दैछु होइन। अब प्लानिङहरू हामीले गरिरहेछौँ, चलिरहेछ। अब यो मूल प्रश्न भनेको अब हामीले यहाँको समस्याहरूको व्यवस्थापन गर्नको निम्ति विकल्पहरू, बाटाहरू, छलफलहरू हामी चलिरहेछौँ। एउटै बाटो एकरस बाटो मात्र हुँदैन।
छलफल गर्नुपर्छ, निकास दिनुपर्छ। दिँदाखेरि
नगर प्रमुखको हिसाबले तपाईँले यी कामहरू गरिराख्नु भएको छ, तर धेरैजसो चाहिँ दलका प्रतिनिधिहरूले विशेष गरेर चुनावलाई हेरेर आगामी आउने चुनावहरूलाई मध्यनजर गरेर कतिपय चाहिँ सुकुम्बासी बस्तीहरूमा अलिकति उहाँहरूको राजनीतिकरण पनि गरेको देखिन्छ। यो विषयलाई चाहिँ कसरी अध्ययन गर्ने हुन्छ तपाईँले?
मैले बस्तीको भावना बोलिरहेको छु, मैले बस्तीको आवश्यकता बोलिरहेको छु, बस्तीको मैले खास कुरा बोलिरहेको छु। कसले के गर्छन् मलाई थाहा छैन, कसले राजनीति गर्छ राजनीति गर्दैन, के गर्छ थाहा छैन। मलाई सबैले मन पराउँछ नि त, मन नपराउने पनि छ नि त।
छन्।
तर मन नपराउनेको लागि पनि मैले काम गर्ने मान्छे हो क्या म। मैले सबैले मलाई प्रशंसा गर्छ नि त, तर मलाई गाली गर्ने सराप्ने मान्छेले पनि मैले गरेको चाहिँ नि के अरे सुविधा उपभोग गरोस् भन्ने हो कि म त्यस्तो मान्छे बुझ्नु नि। त्यसले गर्दाखेरि मलाई भोटको कुरा मन पऱ्यो दिन्छ, मन परेन दिँदैन।
जस्तै
तर कोही मान्छे त मन अब काम लिएर नदिने पनि छ नि त, काम लिएर चाहिँ केही मतलब उल्टो गाली गर्ने पनि त छ नि त मान्छे त।
छन्, त्यो त धेरै देखिन्छ।
त्यस्ताहरू मैले भन्नु केही छैन। तर मेरो कर्म मेरो धर्म भनेको सेवा गर्ने हो। सेवामा समर्पित भएर हिँड्ने मेरो उद्देश्य भएपछि म त्यही बाटोबाट हिँडिरहेको छु। मलाई कसले के गर्छ गर्दैन अर्को बाटो भयो।
दोषरहित त न कुनै मानिस हुनसक्छ, त्यही मानिस न बनिने हो जनप्रतिनिधि, त्यही मानिस न बनिने हो प्रधानमन्त्री। दोषरहित त कोही पनि हुँदैन। मैले भन्नु खोजेको चाहिँ श्रम संस्कृति पार्टीले एक किसिमको यो गरिबलाई यो सरकारले अलिकति सुकुम्बासीहरूलाई जुन तरिकाले व्यवहार गर्नु पर्थ्यो, जुन तरिकाले घर भत्काउनु पर्थ्यो, त्योभन्दा अर्को तरिकाले लाग्यो भनेर विज्ञप्ति निकाल्नु भएको छ भने तपाईँहरूको पनि त दल त छ नि प्रतिपक्षमा, केही बोलेका छैनन्। तपाईँ पनि नेकपाको एउटा अत्यन्तै सक्रिय नेता हुनुहुन्छ, तपाईँको चाहिँ धारणा के छ?
तपाईँले यस्तो छ, अब दलीय धारणाहरू सार्वजनिक भइरहेका छन्। कसैको अलिक चर्को आवाज आएला, कसैको कम आवाज आएला, कसैको बढी ऊ भयो होला, एउटा पाटो। मैले त्यो पनि धेरै टिका टिप्पणी गरिनँ, सबै कुरा आइरहेको छन् नि।
तर
बिना विकल्प चाहिँ गर्नु हुँदैन भन्ने कुरा त सबैले भनिरहेछन् नि त, छैन र?
त्यति पुरानो दलका बोलेनन्। फेरि तपाईँसँग जोडिएको विषय चाहिँ के छ भने हिजोको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरूले या तपाईँहरूकै कारणले नेपालमा आउँदै गर्दाखेरि यी भूमिहीन सुकुम्बासी बस्ती या भूमिहीनको विषयमा, दलितको विषयमा, मधेसीको विषयमा त तपाईँहरूको कारणले गर्दाखेरि संविधानमा पनि उहाँहरूको हक अधिकार सुनिश्चित गरेको आज तपाईँहरू नै चुप्प लागिरहनुहुन्छ।
होइन। अनि भोट दिए त, अनि भोट दिए त, भोट दिए त,
भोट त रासपालाई दिए,
भोट दिए त, ल भन्नु न। नेपाली कम्युनिस्ट पार्टीको कारणले गर्दाखेरि समानुपातिक र समावेशी मुद्दाहरू स्थापित भए, महिला अधिकारको कुराहरू स्थापित भए, सदनमा पुगिरहेछन्, सांसद बनिरहेछन्, मन्त्री बनिरहेछन्, गाउँपालिका अध्यक्ष उपाध्यक्ष भइरहेछन्, वडाका महिला जनप्रतिनिधि दलित प्रतिनिधि बनिरहेछन्, लोकसेवामा चाहिँ उत्तिकै चाहिँ सबै कुराको सविता सुनिश्चितता भएको छ।
त्यो त हो।
भोट दिए त नि,
त्यो त बिचमा केही राज
दिए त भने क्या मैले अहिले त्यसले गर्दाखेरि आफ्नो काम गर्ने हो, आफ्नो जिम्मेदारी पुरा गर्ने हो। त्यतिखेर नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जुन जिम्मेदारी पुरा गर्यो त्यसको धर्म हो, उसको कर्म हो, त्यसको धर्म हो, होइन।
त्यो बेला माओवादी केन्द्रले
तत्काल नेकपा माओवादीले चाहिँ नि त्यो खालको परिवेश सिर्जना गर्यो, त्यो परिवेशबाट नयाँ संविधान बन्यो, त्यो संविधानले आज यो परिवेश आएको छ, होइन।
तर
अब यो परिवेश आउँदाखेरि अब साँच्चै भन्ने भने त मैले धेरै बोलिनँ, हेर्नुहोस्, म धेरै बोल्न नलाउनुहोस्, होइन। म के भन्छु भन्दाखेरि कि सुन्नु न, हाम्रो काम भनेको गरिदिने, भोट दिउँ नदिउँ होइन।
होइन, वास्तविक कुरा मात्रै सोधिरहेको छु।
अब गुण सम्झिन्छन् बिर्सन्छन् एउटा पाटो भयो, होइन।
भोट त
आदिवासी जनजातिको एउटा सांसद हुनेहरूले त्यो माओवादीले लडेको कारणले गर्दाखेरि म भयो भनेर गुण सम्झिन्छन् बिर्सिन्छन् अर्को बाटो हो। महिला कोटाबाट चाहिँ नि संवैधानिक अधिकारहरू उपयोग गर्ने मान्छेहरूले त्यो माओवादीले लडेर मैले पाएँ भनोस् नभनोस् एउटा पाटो भयो, होइन। मधेसहरूले चाहिँ मधेस कोटाबाट चाहिँ नि संवैधानिक अधिकार उपयोग गर्नेहरूले त्यो माओवादी कारणले गर्दा भयो भएन भनेर उसले चाहिँ नि हिसाब गरोस् नगरोस्, तर आफूले गरेको कर्मप्रति, आफूले गरेको कामप्रति हामीलाई गर्व हुन्छ, गर्व छौँ, गर्व गर्छौँ।
यसै विषयको
भलै कामको मूल्याङ्कन होस् नहोस् एउटा पाटो भयो, तर हामीले काम गर्नु गऱ्यौँ, गरेका छौँ, गरिरहनेछौँ। प्रश्न यति हो, अहिलेभन्दा धेरै अरू कुरातिर नमोड्नको निम्ति म तपाईँलाई
यसै विषयलाई अन्तिममा एउटा प्रश्न जोडेर र भूमिमै फर्केर म तपाईँसँग बिदा माग्छु। जस्तै मैले पनि भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त्यसभित्रको तपाईँहरूले दिनुभएको योगदान धेरै छ, तथापि तपाईँहरूलाई 64मा नेपाली जनताले बहुमत दिएकै हो। खैर तपाईँहरूको दलले पनि भने जस्तो काम नगरेर नै आज यो स्थिति चाहिँ आएको, यो त स्वीकार्नुहुन्छ होइन? तपाईँहरूको दलमा पनि के कमजोरी भयो होला। अहिले रासपा छ, अब रासपा सरकारले अहिले देश चलाइरहेछ, अबको उहाँहरूको कमजोरी के आउला नआउला भन्ने विषय अहिले समीक्षा गर्ने बेला त भएको छैन। तैपनि तपाईँहरूको दल नबोल्नुको केही कारणहरू एक दुईवटा अलिकति चर्को आवाजले यो सुकुम्बासीको विषयलाई लिएर।
नबोल्नु भन्नाले कस्तो चाहिँ चर्को हुन्छ, कस्तो चाहिँ चर्को हुन्छ, म बोलिरहेको छ केही कुरा नगर्नु न, बोलिरहेको कुरालाई अब कति बाहिर आवाज कति आउनु नआउने एउटा पाटो भयो, बाहिर कभरेज हुनु कति आउनु नआउने एउटा पाटो भयो।
कुरा त ठिकै छ त होला, भइरहेछ।
श्रम संस्कृति पार्टीले गरिरहेको या भनौँ पार्टी अध्यक्ष हर्क
मैले सुन्नु न, अमुक पार्टीहरूलाई चाहिँ अमुक पार्टीहरूलाई आलोचना नगरौँ न, अमुक व्यक्तिहरूलाई आलोचना नगरौँ न देवाङजी। मैले भने नि उहाँ,
साम्पाङज्यूले उठाउनु भएको विषय चाहिँ के छ, के लाग्छ, ठिक छ या गलत छ?
अब मैले यहाँ तपाईँ चाहिँ नि तपाईँको अघि भने नि, अहिले मैले कोहीप्रति आग्रह र पूर्वाग्रह म राख्न चाहन्न, कुनै दल व्यक्तिप्रति के मेरो कुरा राखिरहेको छु नि त मैले, त्यो चाहिँ राख्न दिनु न।
त्यही पनि अब पुराना दल बोलेनन्, उहाँ बोल्दै हुनुहुन्छ, जनताले
तपाईँले मलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त।
तपाईँको हरेक सकारात्मक कुरालाई मैले समर्थन गरेर आएकै छु।
अनि
तपाईँले जुन दिन
अहिले मलाई अरू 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 सुन्नु न, मलाई मतलब कन्ट्राडिक्सन हुने प्रश्न नगरिदिन म आग्रह गर्छु।
जस्तै अन्तिममा जाँदा जाँदै अब अघि पनि भनिहाल्नुभयो, यदि सङ्घीय सरकारले त्यही खालको धरानमा निर्णय गर्यो भने चाहिँ तपाईँले जुन किसिमको बोल्नु भएको छ त्यो सायदै बोली ठिक,
मेरो टेरिटोरीभित्र, मेरो क्षेत्राधिकारभित्र म रहँदासम्म, म हुँदासम्म, मेरो क्षेत्र जिम्मेदारी रहँदासम्म मैले अघि भने जस्तै कुरो।
किनभने तपाईँको क्षेत्र अधिकारभित्र र तपाईँ धरानको नगर प्रमुख भइरहिन्जेलसम्म त तपाईँ र सङ्घीय सरकारको सहमतिमा नै त्यो काम हुने हो नि, होइन? त्यसो भन्दाखेरि तपाईँको तर्फबाट चाहिँ कुनै हालतमा पनि
मेरो तर्फबाट चाहिँ सुन्नु न, अरू अरू कुरा मतलब भने मैले गर्ने काम चाहिँ त्यही हो।
काठमाडौँमा त गरे नै, जसरी अहिलेका कार्यवाहक हुनुहुन्छ सुनिता डङ्गलज्यू र सङ्घीय सरकारको खुब तालमेल मिलेको छ त्यहाँ त।
थाहा छैन त्यो उहाँहरूको कुरा के हो। काठमाडौँको प्रश्नको जवाफ काठमाडौँका मेयर साहब र सो काम गर्ने सम्माननीय प्रधानमन्त्रीले दिनुहुन्छ, होइन?
जाँदै जाँदै विशेष गरेर धरानका भूमिहीन सुकुम्बासी र देशभर रहनुभएका आम जति पनि सुकुम्बासीहरू हुनुहुन्छ
म देशभरकोलाई भनिनँ, मैले मेरो क्षेत्राधिकारभित्र मात्र मैले कुरा गरेँ। ढुक्क रहनुहोस् धरानमा, धरानमा म रहन्जेल तपाईँ ढुक्क रहनुहोस्, म छौन्जेल तपाईँ ढुक्क हुनुहोस्।
उहाँहरूलाई कस्तो किसिमको तपाईँले बोल्नुभएको वचन फेरि हामीले अर्कोचोटि रिपोर्टिङ गर्दाखेरि फेल भयो भनेर भन्ने दिन आउँदैन।
हेर्नुहोस्, म ढुक्क, म हुन्जेल ढुक्क हुनुहोस्।
सबैजनालाई सन्देश छोडिदिनुहोस् छोटो मिठो रूपमा अन्तिममा।
म यही सन्देश यही होस्, तपाईँहरू आतङ्कित र भयभीत नहुनुहोस्। तपाईँहरूको घाँस बाँस खोज्ने अधिकार कसैलाई छैन। मेरो क्षेत्रभित्र त्यसको सुनिश्चितताको निम्ति म शक्तिशाल बनेर उभिने प्रण गर्छु, प्रतिबद्धता जारी गर्छु।
हस्, नमस्कार हजुर।
हस् हस्।